पछि किचनमा ठुकेर भात पकाउँछ, मलाई जुठो मिल्दैन।
अँ।
परसरे मान्छेले छोयो भने छोपिहाल्छ।
तपाईँलाई? ए।
अनि यहाँ चर्च कराए पनि म छोपिहाल्छ। अनि भाग्नु पऱ्यो म बाहिर, काम गर्नु सकेन यहाँ।
अँ। ए।
अब म नराम्रो भन्दैन सर।
अँ, अँ। उम्, उम्,
म अनि अब यहाँ अब 4 गतेसम्म मलाई म्याद देऊ, म जसो तसो भाडा तिरेर जान्छु भने आज त रन्डी भयो पनि भन्छ बुढीले।
उम्। ए।
अनि आमा तपाईँ आज किन गएको भन्नुहुन्छ, म त उता गएको बाबु भन्ने किन नआएको भन्छ। अनि म बोल्न नसकेपछि यो आमाले कस्तो टेन्सन भएको आज हिजो हिजो हाँसेर आउँछ यो भनेर
उम्, उम्।
सबलाई बाहिर स्कुलतिर बस्छ सर, आमा यो फोन गर भनेर गएको।
ए, तपाईँलाई चाहिँ 7 महिनाको भाडा तिर्नु छ 12-12 हजार दरले। अनि तपाईँले काम बिरामी भएर तपाईँले काम गर्न नसक्नु भएको, नत्र काम गरेर खानुभएको।
नत्र तिरेको
आमा, अब धेरै कोठा लिएर हुँदैन नि आमा, एउटा सानो कोठा लिनु न आमा, त्यसरी बस्नु न आमा।
होइन बा, मेरो सामान बेच्नु माया लाग्यो,
सामान बेच्न माया लाग्यो।
दुःख गरेर कमाएको घर छ भनेर सामान किने, दराज किने किनेर भयो।
उम्, उम्।
त्यो लुगा काट्नलाई टेबल चाहियो,
म यता टाँसिदिन्छु।
लुगा काट्नलाई टेबल चाहियो सर,
ए, लुगाहरू सिलाउनको लागि ठाउँ चाहियो, काम गर्नु पर्यो, अनि घर छन् भनेर तपाईँले सामान जोड्नु भएको धेरै।
चाहियो। अनि मलाई गाह्रो भयो, अब अर्थ गएपछि काम गर्नु पाइन्छ, एक महिना मात्रै हो काम गर्नु नपाउने।
कहाँ
अब अलि माथि जरमको होइन, कोठै दिने फेरि प्लास्टर चाहिँ 6 8 7 कोठा भयो।
काम गर्ने ठाउँमा? कोठा? अँ।
बाहिर फेरि चाहिँ अब माथिकोमा चाहिँ बाँकी छ।
कसको, तपाईँको?
होइन, त्यो काङ्ग्रेसको घर बनाएको। अब मलाई।
तपाईँले राख।